नमस्ते, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी जेनजी आन्दोलनमा सेनाले भोगेको चुनौती र सेनाले भोग्नु परेको मुख्य समस्याको बारेमा कुराकानी गर्छौँ। जस्तो हामीलाई आएको सूचना अनुसार जेनजी आन्दोलनपछि प्रधान सेनापति अशोकराज सिग्देललाई नेपालको राजनीतिक व्यवस्था र सत्तालाई व्यवस्थापन गर्न सबभन्दा ठुलो चुनौती आइपर्यो। उनलाई सबैभन्दा ठुलो चुनौती सेनाभित्रै थियो। सेनाभित्रै विद्रोह हुन्छ र सेनाभित्र माओवादी समायोजनबाट आएको सेनाले यदि लोकतन्त्रमाथि तलमाथि भयो भने विद्रोह गर्ने धम्की दिए। 25, 26 र 27 गते नेपालमा राजा अथवा राजतन्त्र भित्र्याउने ठुलो हल्ला चलो समाजमा। पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दीमा आउने अथवा नारायणी हिटी राजदरबार कतै न कतैबाट सेनाहरूले अप्रत्यक्ष रूपमा सरसफाइ पनि गरे। त्यसको त्यो धम्की दिएका थिए राजीनामा दिनको लागि राष्ट्रपति रामचन्द्र पौडेललाई। तर रामचन्द्र पौडेलले यो सुइको पाइसकेका थिए। उनी पनि कतै न कतैबाट लोकतन्त्र बचाउनुपर्छ भन्ने पक्षमा थिए। लोकतन्त्र बचाउनुपर्छ भन्ने पक्षमा भएका रामचन्द्र पौडेलको केही लाग्दैन थियो। उनी सेनाका घेराभित्र थिए। यदि कि जतिखेर चाहियो सेनाले उनलाई राजीनामा जबरजस्ती गराउन पनि सक्थ्यो, तर नेपालको सेनाले त्यो गरेन। त्यो नगर्नुको पछाडि थियो 10 वर्ष जनयुद्ध लडेर आएका माओवादी सेनाको समायोजन र त्यसको नेतृत्व गरेका यामबहादुर अधिकारी जो रथी छन् अहिले, उनैले यदि राजतन्त्र फर्काइयो अथवा राजा ल्याउने चलखेल भयो र राजतन्त्र आउने भयो भने सेनाभित्र विद्रोह गर्ने धम्की दिए। समायोजन गरेर गएका 150 सेनाहरू निस्किसके, तर 1300 भन्दा बढी समायोजित अथवा माओवादीबाट गएका समायोजित लडाकु सेनाहरू अहिले पनि नेपाली सेनामा कार्यरत छन्। उनीहरूको धम्कीका कारण अशोकराज सिग्देललाई राजतन्त्र फर्काउन र नेपालको राजनीतिमा आफूले चाहे जस्तो मान्छे ल्याउन समस्या भयो। उनी चाहन्थे नेपालको राजनीतिमा यी बालेन शाह, दुर्गा प्रसाई र तेस्रो मान्छे जो सेनापति भएर प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोचोटि लोकतन्त्र आएपछि सम्हालेको सरकार ढाल्ने रुक्मान्द कटुवाल प्रधान सेनापति थिए। उनलाई पनि प्रधानमन्त्री बनाउनलाई चलखेल भयो। यो चलखेल रथी अधिकारीले थाहा पाए। त्यस पछाडि उनले आफू सर्कलका सेनाहरूलाई खबरदारी र विद्रोहको लागि तयारी बस्न आग्रह गरे। कतिपय सेनाहरू सेनापतिले भनेको ठाउँमा सेनाका ठुला जर्नेल, सेकेन्ड लेफ्टेनेन्ट, मेजरहरू खटिएन। त्यस पछाडि सेनापति सिग्देललाई सबभन्दा ठुलो डर हो। सेनापति सिग्देललाई अर्को पनि दबाव थियो, नेपालमा जसरी हुन्छ लोकतन्त्र जोगाउने र त्यो लोकतन्त्र जोगाउन सेनाले रोल खेल्नुपर्छ, सेनाको भूमिका लिनुपर्छ। नेपालको राजनीति गिजलो भइराखेको बेला सेनामाथि त्यो समस्या अथवा राज्य व्यवस्थापन गर्ने नेपाललाई जोगाउने एउटा नेतृत्वदायी भूमिका खेल्ने परिस्थिति सिर्जना भयो। त्यो परिस्थिति कसरी सामना गर्ने भनेर प्रधान सेनापति सिग्देल समस्यामा गुज्रिरहेको बेला आफ्नै सेनाहरूले विद्रोह गर्छु भनेपछि दुई कदम पछाडि हटेर प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउन सहमत भए। जबसम्म नेपालमा राजनीतिक खेल खेलिरहेका थिए, यो जेएनजी आन्दोलनलाई यो परिस्थितिमा ल्याएका विदेशी शक्तिहरूले सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउन चाहेका थिएनन्। पश्चिमाहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउन खेलिरहेका थिए। भारतीयहरूले दुर्गा प्रसाईलाई अथवा भारतको कुनै समर्थनले दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर राजतन्त्र फर्काउनुपर्छ भनिरहेका थिए। तर सेना प्रमुखले यसमा आफू पनि सकारात्मक थिए, यस पक्षमा थिए। तर माओवादी समायोजनमा गएका लडाकु सेनाका कारण राजतन्त्र नेपालमा फर्केन, लोकतन्त्र बच्यो। अहिले माओवादी मात्र होइन, सेनाका केही व्यक्तिहरूले पनि यसलाई आन्तरिक रूपमा परिभाषा र छलफल गरिरहेका छन्। अब भएको के थियो, 24 गते नियन्त्रण बाहिर गइसकेपछि निवर्तमान प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए। केपी ओलीले राजीनामा दिएपछि सेनाले राज्यलाई नियन्त्रण गर्न, नेपाललाई नियन्त्रण गर्न हिचकिचायो। त्यसको मुख्य कारण थियो नेपालमा एकापट्टि राजनीतिक दलहरू सङ्गठित हुन्छन्, अर्कोतिर राजावादीहरू सङ्गठित हुन्छन् र अर्कोतिर विद्रोहसम्म सङ्गठित हुन्छन्। र जेएनजी आन्दोलनलाई सामान्य ठानेको राज्यले ठुलो क्षति बिहोरेपछि त्यो क्षति पछाडि आत्तिएको सेनाले पनि व्यवस्थापनमा निकै तल गिरेर मात्र प्रधानमन्त्री बनाए। सेनामा पहिलो पटक होइन, धेरै अगाडि पनि विद्रोहको चुनौतीहरू आउँथे। राजाका पालामा पनि विद्रोहको चुनौतीहरू आए। कतिसम्म भने पहिलाचोटि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि विद्रोहको धम्की सेनाभित्र दिएका थिए। पहिलोचोटि प्रधानमन्त्रीको नेतृत्वमा गएका प्रचण्डलाई ढाल्न रुक्मान्द सिंह कटुवालले निकै ठुलो भूमिका खेले।
त्यतिखेर पाकेको आँपलाई किन चलाएको भनेर स्वर्गीय नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले सुझाव दिएका थिए। अब नेपालमा सेनामाथि त्यो खेल भएपछि नेपालको सेना पनि डरायो। सुरक्षामा कतै पनि नहिचकिचाएको, आन्तरिक सुरक्षामा कतै पनि प्रतिस्पर्धा बिना खटिएको सेनालाई यो खालको दबाब कहाँबाट आयो, सबभन्दा ठुलो प्रश्नको विषय बनेको छ। नेपालको राजनीतिक दलले विदेशी सहारामा राज्य संयन्त्र र मन्त्री सरकार परिवर्तन गर्ने खेलका कारण नेपालको सुरक्षाको सबैभन्दा राम्रो संयन्त्र सेना, नेपाल आर्मी, यसभित्र पनि राजनीतिक र विदेशी हस्तक्षेप देखियो। सेनाभित्र एउटा मात्रै होइन, चारवटा विद्रोहको सम्भावना थियो। कतै काङ्ग्रेस, एमाले, माओवादीको आस्था राखेको सेनाले पनि विद्रोह गर्छन् भन्ने सेनापतिलाई डर थियो। हामीसँग एकजना सेनाका उच्च अधिकारीले भने, सबैभन्दा ठुलो नेपाल हामीले यो पटक चुनौती बिहोर्यौँ, जुन चुनौती सामना गर्न हामीलाई यति हम्मे हम्मे पर्यो, यति मुस्किल पर्यो। हाम्रो अगाडि धेरै अवसर थिए नेतृत्व लिने, तर बाध्यता धेरै थिए। त्यही बाध्यताका कारण हामी अहिलेको राजनीतिक संयन्त्रलाई फेरि व्यवस्थापन गर्न लाग्यौँ। अब नेपालमा कहाँबाट जेनजी आन्दोलन भड्क्यो र जेनजी आन्दोलन कहाँबाट सोचेभन्दा बाहिर, परिकल्पनाभन्दा बाहिर गयो, यसको बारेमा प्रहरी र सेनाले नै खोजिरहेछ। तर जेनजी आन्दोलन पहिलो दिन जुन तरिकाले हुन्छ भनेर 19 जनामाथि गोली चलाइयो, त्यो गोली चलाइदिएपछि स्वस्फूर्त आयो भनेर सेनाको परिभाषा, सेनाको बुझाइ छ। तर प्रहरीको बुझाइ त्यस्तो छैन। प्रहरीको बुझाइ कसैले प्रहरीकै ड्रेसमा आएर ती बालबालिकामाथि, स्कुले ड्रेसमाथि गोली चलाइयो भने त्यसलाई पुष्टि आज निवर्तमान प्रधानमन्त्री केपी ओलीले पनि गरे। आफूले सामाजिक सञ्जालमा स्वचालित हतियार कहाँबाट चले यसको छानबिन हुनु पर्यो भने देशको प्रधानमन्त्री, सुरक्षा निकायको प्रमुख कार्यकारीले स्वचालित हतियार छिरेको थाहा पाएन। त्योभन्दा लाजमर्दो स्टाटस अर्को के हुन सक्छ? देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो भाषा बोल्न सुहाउँछ सुहाउँदैन? तपाईँहरू एमालेका कार्यकर्ताहरूले यस विषयमा छलफल गर्नुहोला। जेनजी आन्दोलनको पहिलो दिन 23 गते सबैभन्दा ठुलो र सुरुमा आक्रमण भयो संसद भवन, जहाँ नेपालको हरेक कानुनका परिभाषा कानुन बनाउने भूमिका खेल्ने, तर त्यही बीआइसीसीको अगाडि नेपाली युवाहरू, ती स्कुले बालबालिकाहरू डरे। तर ती युवालाई कहाँबाट गोली चलाइयो? बीआइसीसी भित्रबाट चलाइयो। अब निवर्तमान प्रधानमन्त्रीले भनेकै भाषालाई सापटी लिएर बोल्ने हो भने त्यो बीआइसीसी भित्र कसरी मान्छे छिरे जो प्रहरीको ड्रेसमा र स्वचालित हतियार लिएर? यो सबभन्दा ठुलो प्रश्न छ। यदि प्रहरी संयन्त्र बिक्री भयो, यदि प्रहरी संयन्त्रले घुसपेट भयो, घुसपेट भएर छिर्यो भने कसरी छिर्यो? राज्यको अङ्ग र राज्यको नेतृत्व गरिराखेको मान्छेले त्यो बीआइसीसी आसपासमा अधिकांश गोली चलेका छन्। प्रहरीको रिपोर्ट अनुसार हजारवटा भन्दा बढी गोली त बीआइसीसी आसपासमा चलेका छन्। जेनजी आन्दोलनबाट 74 जनाको मृत्यु भइसकेको छ। अझै पनि 300 भन्दा बढी बेडमा उपचाररत छ। अब देशमा सेनालाई घिचोल्ने गरी राजनीतिक हस्तक्षेप कहाँबाट भयो? हाम्रो प्रश्न यहाँनिर छ। यदि नेपालको सुरक्षा संयन्त्रको सबैभन्दा हाई क्लास एक नम्बर सुरक्षा नेपाल आर्मी, यसमाथि राजनीतिक गिजल्लो भयो, अन्तर्राष्ट्रिय दबाब आयो, कसैले देउवालाई बचाइदियो, कसैले फल्नालाई प्रधानमन्त्री बनायो, फल्नालाई कसैले प्रधानमन्त्री बनायो, पश्चिमाहरू अमेरिका बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोज्थे, भारतीयहरू आफ्नै पक्षको दुर्गा प्रसाईदेखि अर्को दोस्रो मान्छे प्रधानमन्त्री बनाउन खोज्थे, तर सेनालाई त्यो बिचमा बसेर वार्ता गर्न, छलफल गर्न सबैभन्दा मुस्किल भयो। नेपालको राजनीतिकमा धेरै परिवर्तन भए, ती परिवर्तनभन्दा सबभन्दा ठुलो छोटो समयमा भएको सत्ता कार्यपलट अथवा विश्वलाई उदाहरण दिने जेनजी आन्दोलन, जो 27 घन्टामा गोली चलेको 27 घन्टामा नेपालका ठुला भवनहरू, प्रशासनिक निकाय, संसद भवन जस्तो आगो लागेर तसनस भए। यसमा जेनजीहरूको थोरै मात्रै हात छ, जो अनभिज्ञ छन्, अहिले कराइराखेको छन्, जुन हामी हौँ जेनजी, हामी हौँ जेनजी भनेका छन्, तर उनीहरूले यी 74 जना मरेकाको जिम्मेवार, यत्रो भवन तसनस भएकोमा जिम्मा लिएका छैनन्। जो जिम्मा लिन खोज्छन् ती होइनन्, जो थिएनन् तिनीहरूले प्रष्ट नेपालमा घुसपेट गरेर जेनजी आन्दोलन भड्काएर नेपालको राजनीतिक, प्रशासनिक र सुरक्षा निकायमा हस्तक्षेप गर्न खोजेका थिए। यस्तो हस्तक्षेप रहिरह्यो भने नेपालको सुरक्षा निकायमा काम गर्न अथवा नेतृत्वमा जान जो कोही हिचकिचाउँछ, डराउँछ। तपाईँहरू सरकारमा जान हिचकिचाउनुहुन्न, तपाईँहरूलाई कमाउनु छ, यो देशमा भ्रष्टाचार गर्नु छ, लुट्नु छ, तर सुरक्षा संयन्त्रमा गएको मान्छेलाई देशको नागरिकको, राष्ट्रको सम्पत्ति सुरक्षा गर्नु छ।
त्यो सुरक्षाको जिम्मेवारी बोकेर गएको जिम्मेवार व्यक्तिलाई तपाईँको राजनीतिकले आज अन्तर्राष्ट्रिय हस्तक्षेपको सामना गर्नु पर्यो। नेपाली सेनाहरू अब शुद्धिकरण र व्यवस्थापनको आवश्यक रहेछ। सेनामा मोनिटरिङ कमजोर हुँदै गएको हो कि राजनीतिका कारण भनेर छलफल गर्न थालेका छन्। अर्को कुरा, माओवादी समायोजनले लोकतन्त्र जोगायो तर सेनाभित्र प्रश्न पनि उठायो। एकातिर लोकतन्त्र जोगायो, सही हो, राम्रो हो, नेपालको लोकतन्त्र जोगियो, आज संविधान दिवस मनाउँदैछौँ, संविधान जोगियो, संविधान खुलिएर बोल्न पाइयो, तर त्यसले नेपालको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउने काम हुन्छ। भोलि अर्को विद्रोहसम्म आउला, समायोजन होला, नेपालको सेनाको सुरक्षा संयन्त्रमाथि विश्वमा समान भइराखेको बेला अपमान हुने अवस्था नआओस्।